हालेलुया। हामी सबैले भन्ने हालेलुया। परमेश्वरको महिमा होस् र यो समय दिनुहुने आदरणीय पास्टर र त्यस्तै गरी लिड गर्ने प्रभुको छोरी आदरणीय पास्टर आमा, उहाँलाई धन्यवाद। यहाँ उपस्थित आदरणीय पास्टर, पास्टर आमा, डिकन्स, लिडर्स र त्यस्तै गरी आमा, बुवा, दाजुभाइ, दिदी बहिनी जतिजना उपस्थित हुनुभएको छ, तपाईँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। र हाम्रो बिचमा एल्डर बाउ, आमा, डिकनी आमा जानुभएको छ, उहाँहरूलाई हामीले देखिरहेका छैनौँ। उहाँहरू क्यानाडा जानुभएको छ र हामीले हिजो प्रार्थना गरेका थियौँ। र विशेष गरी वचनमा हामी जानेछौँ र त्योभन्दा अगाडि अघि बोल्दै गर्दाखेरि धेरै शब्दहरू हाम्रो ज्याकब ज्वाइँद्वारा पनि भन्दै हुनुहुन्थ्यो र त्यसै गरी दिदीले पनि भन्दै हुनुहुन्थ्यो। र त्योभन्दा अगाडि एउटा शब्द म तपाईँहरूको बिचमा भन्न चाहन्छु। मैले पहिला बिएनएनको कन्फरेन्समा धेरै पटक भन्दै आएको छु। हिब्रू डिक्सनरिज अर्थात् त्यहाँ चाहिँ शब्दकोशमा चाहिँ कोइन्सिडेन्ट भन्ने शब्द छैन भनेर प्रभुको दासले भन्नुभएको छ। लेरी एन्ड उहाँको श्रीमानको नाम लेरी हो, अर्को श्रीमती मैले नाम बिर्सेँ, लेरी हक समथिङ त्यस्तो छ, डे स्टोरमा आउँछ। कोइन्सिडेन्ट भनेको संयोगवश भन्ने शब्द छैन अरे। त्यसै कारणले अर्को शब्द उहाँले चलाउनुहुन्थ्यो, मोडिम भन्ने हिब्रू शब्द। मोडिम भनेको चाहिँ डिभाइन एपोइन्टेड टाइम भनेको ईश्वरीय तोकिएको समयमा हामी छौँ। तपाईँ कोइन्सिडेन्टली यहाँ हुनुहुन्न, धेरैजना हुनुहुन्न, धेरैजना अब के के गर्नुभयो त हामीलाई थाहा छैन। तर बाइबलले के भन्दछ भन्दाखेरि परमेश्वरले अपोइन्टेड गरेको समयमा तपाईँ यहाँ हुनुहुन्छ। त्यसै कारणले हामी वचन सुन्नेछौँ र वचनको समयमा धेरै कुराहरू अघि नै आइसक्यो कि ग्रेटनेस अफ गड भनेर मैले उहाँलाई जब टपिक्स दिएँ अनि उहाँले ठ्याक्कै भजन र अध्ययन गर्ने क्रममा, पाठ गर्ने क्रममा त्यो शब्दहरू ल्याइरहनु भएको थियो। र त्यसै गरी लिड गर्ने, वर्सिप लिड गर्ने छोरीले पनि परमेश्वरको महानताको बारेमा भन्दै हुनुहुन्थ्यो। र आज म तपाईँहरूको बिचमा अलिकति पढ्दै गरेकाहरूको निम्ति चाहिँ धेरै अलिकति तपाईँ चासोको विषय पनि हुन सक्छन्। म आज विज्ञानको बारेमा, गणितको बारेमा, अर्थशास्त्रको बारेमा धेरै कुराहरू ल्याउने प्रयत्न गर्नेछु। तपाईँलाई म त्यहाँनिर स्क्रिनमा पनि देखाउन चाहन्छु। र परमेश्वरको महानताको बारेमा आज हामी हेर्नेछौँ। हामी प्रार्थना गर्छौँ होइन, यो शब्दहरू हामी चलाउँछौँ, जस्तै परमेश्वर महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, टिठालो हुनुहुन्छ, धर्मी हुनुहुन्छ, न्यायी हुनुहुन्छ, कृपालु हुनुहुन्छ, सर्वशक्तिमान, सर्वज्ञानी, असल, करुणामय, भलाइ, यी शब्दहरू हामी चलाइन्छौँ। यी शब्दहरूले केलाई जनाउँछ भन्दाखेरि परमेश्वरको गुणको बारेमा, परमेश्वरको विशेषताको बारेमा, यसलाई चाहिँ एट्रिब्युट अफ गड भन्छ, यसको बारेमा जनाउँदछ। तर आज म तपाईँहरूको बिचमा परमेश्वरको महानताको बारेमा, परमेश्वर चाहिँ कति महान हुनुहुन्छ, यदि सानो हुनुहुन्छ कि अलिकति मात्रै गर्न सक्नुहुन्छ कि, के यो शैतान र परमेश्वर बराबरी पो हो कि होइन, यस्तो कुराहरू होइन मान्छेले धेरै प्रकारले गर्न सक्छन्। तर तपाईँले आराधना गर्नुभएको परमेश्वर कस्तो हुनुहुन्छ? र अघि उहाँले एउटा शब्द चलाउँदै हुनुहुन्थ्यो, your money can be your God, your education, your property. तपाईँ आफै पनि आफै के अरे आफै चाहिँ नि आफै पनि आफ्नो के अरे प्रभु हुन सक्छन् रे। कतिपय मान्छेले पैसालाई प्रभु भन्छन्, धन सम्पत्ति, आफ्नो सबै विलासिता कुराहरूमा। तर तपाईँ अब्राहम, इसहाक, याकूबका परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ यसको बारेमा हामी हेर्नेछौँ। माथि स्क्रिनमा के समथिङ समस्या छ कि हामी माथि हेर्नेछौँ परमेश्वरको महान, the greatness of God. यहाँ हेर्नुहोस् त, त्यहाँ पिक्चरहरू मैले आज धेरै चाहिँ होइन, 6-7 होला सायद, 4टा 5वटा, I don't know exactly, मैले काउन्ट गरेको छैन। यहाँ चाहिँ यो युनिभर्सको त्यहाँ एउटा तपाईँलाई तारा देखिरहनु भएको छ। यो सबै ग्यालेक्सीहरू हो। ग्यालेक्सी भनेको चाहिँ एउटा नेपालीमा आकाशगङ्गा छ। त्यो ग्यालेक्सी भनेको अरबौँ, लाखौँ, करोडौँ छ, अरबौँ छ। र त्यो एउटा ग्यालेक्सीमा पनि लाखौँ, करोडौँ, अरबौँ चाहिँ के छ भन्दाखेरि ताराहरू छन्, गन्नै सक्दैन। हामीले आज आराधना गरेको परमेश्वर कस्तो हुनुहुन्छ? म तपाईँलाई एउटा कुरा गर्छु ल, तपाईँहरू अलिक सिन्सियर हुनुहोस्। कतिपटक चाहिँ बोल्दै गर्दाखेरि यो भाइ त, यो अङ्कल, यो दाइ त उहाँ सरे अलिकति उहाँ चाहिँ अब अगाडि आइसकेपछि धेरै धर्मी पवित्र भन्ने कतिले त्यो सम्झिन्छ, त्यो होइन। म दुईजना पास्टरको बारेमा त्यो सुरु गरौँ त भन्न चाहन्छु। पास्टर ब्राइन जो जब म अमेरिका आउँदाखेरि उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो। उहाँले नेपाली, अमेरिकन, कोरियन, त्यस्तै गरी समोआ, स्पेनिस, 5वटा देशको मानिसको बिचमा पास्टर काम गर्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो, मान्छेले के गर्छ परमेश्वरलाई, we make God like a toy भनेको एउटा परमेश्वरलाई एउटा खेलाउन जस्तै प्रकारले गरिरहेको हुन्थ्यो अरे। त्यो शब्द मेरो दिमागमा अहिलेसम्म पसेको छ। यो 2009 र 10 को कुरा हो। त्यो सानो बच्चाले एउटा खेलाउना टोय बोकेको हुन्छ, यसरी कतै जाँदाखेरि सँगै यसो अङ्गल मारेर हिँडेको हुन्छ। घरमा पुगेपछि उसले कानेर फालिदिन्छ, फेरि त्यसलाई नै फेरि लातले हानिदिन्छ। कतिपय चाहिँ सुत्ने बेला पुरा अङ्गालो मार्छ, उसलाई मन परेको बेला त्यो खेलाउनसँग खेलिरहेको हुन्छ। हामीले कतिपय त्यो महान परमेश्वरलाई त्यस्तो गरिरहेको हुन्छ। दुःख परेको बेला, बिराम परेको बेला, खाँचो परेको बेला, प्रभु मलाई चाहिँ पैसा चाहियो, मलाई यस्तो समस्या, मलाई यस्तो भयो, हामी कराउँछौँ, चिच्याउँछौँ, परमेश्वरलाई खेलाउन जस्तो गरिरहेको हुन्छ। तर त्यस्तो नगरौँ। चर्चमा आउँदा पनि सिन्सियर हुनु। हामी श्रीमान श्रीमतीको बिचमा धेरै पटक हामी आर्गुमेन्ट होइन, हामी धेरै कुरा गर्छौँ। किनभने मण्डली गइसकेपछि 2 घन्टा हामी आराधना, यो चाहिँ होली एउटा कम्युनियन, एउटा वर्सिप हो। हामी प्रभुको अगाडि एकदमै मग्न भएर हामी बस्नुपर्छ। अनि त्यो शब्दले अझै पनि मेरो हृदयमा छ। पास्टर ब्रायन जोले भन्नुहुन्थ्यो, खेलाउनको रूपमा हेरिरहेको हुन्छ, मतलब छैन, आउँछ जान्छ होइन, रमाइलो गर्छ। तर तपाईँ सत्य एकदमै कुइरीहरूको चर्चमा जा, कुइरीहरू चाहिँ एकदमै लाइनमा बस्ने, चुपचाप बस्ने, एकदमै आराधना गर्ने, हामी अरू कुरामा बिजी भइरहेको हुन्छ। यदि बिजी हुँदैन घरमै बसे भइभएको नि त। अनि एकजना पास्टर मेरो चाहिँ भेना पर्थ्यो, अहिले सैनो हुँदै गर्दाखेरि पास्टर गोरीबहादुर तामाङ काठमाडौँ हुनुहुन्छ, उहाँ टिचर पनि हुनुहुन्छ, पास्टर हुनुहुन्छ, उहाँ रेभरेन्डहरू हुनुहुन्छ, धेरैजना रेभरेन्ड पास्टर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्थ्यो, we make God like a labourers. अनि नेपालीमा खेताला गर्छौँ अरे, परमेश्वरलाई चाहिँ खेताला जस्तै बनेर हुन्छ अरे। गाउँघरमा खेताला लाउँछ नि, चाहेको बेला पैसा दियो, के अरे आफूलाई काम गरेको बेला मान्छेलाई बोलायो, लिएर आयो, खेताला लगायो, खेताला त जान्छ, पैसा लियो जान्छ, फेरि मन पर्यो, फेरि चाहियो, फेरि बोलायो। भनेको मतलब परमेश्वरलाई खेतालाको रूपमा हामीले गरिरहेका हुन्छौँ, लिइरहेका हुन्छौँ। आफूलाई समस्या परेको बेला, दुःख परेको बेला, एकदमै दर्द परेको बेला, समस्यामा परेको बेला परमेश्वर गुहार गर्छौँ। सकेपछि छैन, खेताला त गइसक्यो नि त। तर परमेश्वरलाई अघि छोरीले एउटा शब्द चलाउँदै हुनुहुन्थ्यो, परमेश्वरलाई हामीले आफ्नै साथी जस्तो फ्रेन्डसिप बनाउनुपर्छ, एकदम घनिष्ठ साथी बनाउनु। त्यहाँ तपाईँले हेर्नुहोस् त, यूहन्नाको पुस्तक, म तिमीहरूलाई अहिले दास होइन, म तिमीहरूलाई चाहिँ एउटा प्रेम गर्ने एउटा व्यक्ति, साथीको रूपमा उहाँले भन्नुभएको छ। म यूहन्ना 14, 13, 14 र 15मा त्यहाँ लेखिएको छ। 15मा तपाईँ हेर्नुहोस्। अनि त्यसै कारणले हामी परमेश्वरको महानताको बारेमा कति परमेश्वर यो यस्तो छ, यो शरीर छ नि, कम्प्लेक्सिटी अफ our body, हाम्रो शरीरको बारेमा तपाईँ हेर्नु हो भने कति कम्प्लेक्सिटी छ अरे। यो नसा नै तपाईँले जोड्दै जोड्दै गएर संसारलाई 7 पटक लाउन सक्छ। यो ब्रेनभित्र नसा चाहिँ ट्रिलियन नसाहरू छ अरे। अनि एक मोमेन्टमा यो ब्रेनले 400 बिलियन पटक चाहिँ यसले रिएक्ट गर्छ अरे। अनि हाम्रो भित्र भएको जुन छ नि हाम्रो किडनी, थाउजन्ड्स टाइम्स चाहिँ उसले चाहिँ फिल्टर गरिदिन्छ। हाम्रो आँखा त्यस्तै छ, परमेश्वरले कसरी बनाउनु भयो। अनि पृथ्वीको बारेमा आज हामी हेर्नेछौँ। आज केही कुरो यहाँ ग्रेटनेस अफ गड, परमेश्वरको महानताको बारेमा। नेक्स्ट स्लाइड छ। यहाँ लेखिएको छ पहिलो इतिहास 29:11 हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनभने स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। Your Lord is the greatest and the power, the glory and majesty and splendor भन्ने शब्द चलाएको छ। यहाँ मैले महानता भन्ने जुन छ नि, परमेश्वरको महानता कति छ। जब यो हिउँ पर्छ नि, मलाई भजन सङ्ग्रह 147 याद आउँछ। परमेश्वरले यो हिमपात गराउनुहुन्छ। परमेश्वरले यो फ्रोजन गर्ने काम, पानी वर्ष वृष्टि दिने काम, सबै कुरा परमेश्वरले नै गर्नुहुन्छ। अनि कति महान परमेश्वरलाई हामीले पाएका छौँ। यो हामी हाम्रो आफ्नो ज्ञान बुद्धि र विवेकले होइन, बाइबलमा लेखिए परमेश्वरको अनुग्रहबाट हामीले मुक्ति पाएका छौँ, हामीले उद्धार पाएका छौँ र परमेश्वरले हामीलाई चुन्नुभएको छ। अनि अघि बोल्दै गर्दाखेरि ठ्याक्कै भजन 145 को चाहिँ मैले यहाँ लेखेको थिएँ अनि मैले बिर्सेँ। मैले ज्वाइँलाई भने तपाईँ लेखिदिनुहोस् त। हेर्छ 145को 3मा चाहिँ great is the Lord and most worth of praise, his greatness no one can fathom. अनि कति ठाउँमा अनसर्चेबल भन्ने शब्द चलाएको छ। उहाँको बारेमा हामीले कति वर्णनै गर्न सक्दैन। पावलले त्यही भनेको छ, दाउदले त्यही भनेको छ। तर त्यो परमेश्वरलाई हामीले खेलाउनको रूपमा, खेतालाको रूपमा लगाइरहेको हुन्छ। We are not serious भइरहेको हुन्छ। मैले धेरैबाट बडीको कुरा गर्छु नि, यदि शरीरलाई फिटनेस बनाउने हो भने तपाईँले कसरत गर्नैपर्छ, त्यसलाई चाहिँ पेन गर्नैपर्छ। भनेको मतलब तपाईँले चाहिँ त्यसलाई दलाउनु नै पर्छ, तपाईँ गर्नु नै जस्तै अस्ति सुरुमा मैले भने 90 डेज जुन छ नि च्यालेन्जको उसमा गर्नैपर्छ, के न के गर्नैपर्छ, त्यत्तिकै बसेर त हुँदैन, सफरिङ गर्नैपर्छ। नेक्स्ट स्लाइडसम्म हामी जानेछौँ। अब आज मैले अघि भने गणितका कुराहरू, अर्थशास्त्रका कुराहरू, विज्ञानका कुराहरू हामी गर्नेछौँ। अनि पहिला चाहिँ हामी हेर्नेछौँ गणित र अर्थशास्त्रभन्दा माथि परमेश्वर हुनुहुन्छ। यी सबै कुरा उहाँले सृष्टि गर्नुभयो, यी सबै कुराभन्दा परमेश्वर माथि हुनुहुन्छ। इङ्ग्लिसमा greater than mathematics and economics. येशूले 5000लाई खुवाउनु भयो। मैले त्यहाँनिर तपाईँलाई आज अलिकति म्याथको कुराहरू पनि त्यहाँ लेखेको छु ल। यो मत्ती जिजस फिड्स 5000, मत्ती 14को 13देखि 21मा तपाईँले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ येशू ख्रीष्टको सेवकाईमा धेरै मान्छेहरू एकदमै त्यहाँ बाइबलमा कति ठाउँमा सहरै ओर्लेर आएको छ भन्छ, गाउँ नै ओर्लेर आएका थिए, हजारौँ मानिसहरू पछि थिए। अनि मान्छेहरू चाहिँ येशू ख्रीष्टको धेरैजना राम्रो थिएनन्, किनकि येशू ख्रीष्ट अचम्मको कामहरू गर्नुहुन्छ, खाना पाइन्छ भन्नेहरू थिए। कतिवटा मण्डलीमा इसाई बन्नु कारण पनि धेरै छन्, त्यसै कारणले बोलाएकाहरू धेरै हुन्छन् तर चुनेको थोरै हुन्छन्। यहाँ पनि मान्छे येशू ख्रीष्टले गर्नुभएका अचम्म उद्योगको कामहरू हेर्नको निम्ति मान्छेहरू धेरै आउने गर्थे। अनि त्यहाँ भनेको छ त्यो उजाड स्थान थियो, मरुभूमिको ठाउँहरू थियो। अनि त्यहाँनिर सेवकाई गर्ने क्रममा मान्छेहरू धेरै थिए। हुँदा हुँदा अँधेरो भइसक्यो। तपाईँले घरमा होइन, सबैलाई थाहा छ यसको स्टोरी, सबैलाई थाहा छ। अनि त्यसपछि येशूको चेलाले भन्नुभयो, ओहो यति मान्छेहरू छ, हजारौँ मानिसहरू छन्, अब के गर्ने, उनीहरूलाई घर पठाइदिउँ होला, कसरी खाना दिउँ, के गर्ने भन्दाखेरि येशू ख्रीष्टले भन्नुभयो। अनि येशू ख्रीष्ट भन्दै गर्दाखेरि एकजनाले भन्नुभयो, उहाँको चेलाले, एकजना नानीसँग 5वटा रोटी 2वटा माछा छ भने। अनि येशू ख्रीष्टले बस्न लगाऊ ती मानिसहरूलाई, सबैलाई बस्न लगाऊ। हेर्नुहोस् त, आज हामी म्याथको कुरा हामी हेर्नेछौँ। तल मैले चाहिँ अलिकति भने लेखेको छु। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्, 5 loaves and bread and 2 fish. अनि त्यहाँ चाहिँ यो चाहिँ मैले तल त्यही 21बाट लेखेको, स्त्रीहरू केटाकेटी बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। त्यहाँ 5000 पुरुष, स्त्रीहरू पनि धेरै दिदीबहिनी हुनुहुन्थ्यो, नानीहरू केटाकेटी धेरैजना थिए। अब यहाँ हेर्नुहोस् त, पाँचवटा रोटी र 2 माछाले के गरेको छन्। नेक्स्ट स्लाइडमा हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ हाइपोथेटिकल कुराहरू पनि छन्, जस्ट एउटा क्यालकुलेसन मात्रै गरेको, फेरि यो बाइबलमा छैन, यो यति थिए भन्ने कुरा मैले गरेको छु। यहाँ हेर्नुहोस् ल, 5। अब म्याथमा के हुन्छ भन्दाखेरि तपाईँले सबैले 9 र 10 8देखि तपाईँ पढ्नु भएको छ, स्कुलमा पढ्नु भएको छ। सपोज 5वटा रोटी 2टा माछा एकजनाले खान्छ, सुन्नुहोस् है, एकजनाले खान्छ, मैले बराबर 1% लेखेको छु। मान्छे कति छन्? 5000 मान्छे छन्, इक्वल टु पिपल 5000। अनि 5000ले खाने हो भने 5 इन्टु 5000 गर्दाखेरि 25,000 ब्रेड चाहिन्छ, विज्ञानको के अरे गणितको हिसाबले र अर्थशास्त्रको हिसाबले। अनि यतापट्टि मान्छे 5000 छ, तल कतिवटा माछा छ? 2टा मात्रै छ। तर मान्छे 5000 छ भनेपछि तपाईँलाई कति चाहियो? 10,000 माछा चाहिन्छ। सुन्नुहोस् है, 10,000 माछा चाहिन्छ र त्यसै गरी 25,000 चाहिँ ब्रेड चाहियो त्यो मानिसहरूलाई खुवाउनको लागि। तर बाइबलमा के लेखेको छ? बाइबलमा के लेखेको? त्यो मानिसहरूले खाएर पनि 12 डल्ला एउटा बास्केट त्यो डालो चाहिँ भरिएको छ। 12ले चाहिँ इजरायलीहरूको 12 कुलको बारेमा बताउँदछ। अब मैले यहाँ भन्न खोजेँ, अब त हाइपोथेटिकल भनेको हुन सक्छन् त्यहाँ 15,000 भन्दा बढी थियो होला, केटाकेटी दिदीबहिनीहरू गन्ती गरेर धेरै थिए होलान्, 75,000, त्यसै गरी 30,000 माछा र 75,000 चाहिँ के चाहियो त्यहाँ ब्रेड चाहिएको छ। अनि सबैजनाले खाएर पनि उब्रेका छन् भनेपछि यो म्याथमेटिक्स भन्दा पनि परमेश्वर महान हुनुहुन्छ। कुरो बुझ्नुभयो? अर्थशास्त्रभन्दा तपाईँलाई मलाई यो अध्ययन गर्दै जाँदाखेरि एलियाको कुरा याद आयो। एलिसाको कुरा त्यहाँनिर चाहिँ 3.5 वर्ष चाहिँ त्यहाँ अनिकाल पर्दाखेरि एउटा सारपतको विधुवामा जाँदाखेरि उसले त्यहाँ गएर सोध्छ, तिमीसँग के छ? अनि यस्तो भनेछ, एक मुठी मेरो भाँडामा एक मुठी चाहिँ के छ, पिठो छ, अनि ढुङ्ग्रोमा चाहिँ अलिकति तेल छ भनेको छ। त्यो बनाएर मलाई लिएर आऊ। अनि बनाएर लिएर आइसकेपछि उसले खान्छ, आशीर्वाद दिन्छ, परमेश्वरलाई भन्नुहुन्छ अनि परमेश्वरले आशीर्वाद दिनुहुन्छ। 3.5 वर्ष पानी नपरुन्जेल अनिकाल परेको दिनसम्म त्यो भाँडोमा कहिले पनि त्यहाँनिर पिठो सकेन र त्यसको तेल पनि कहिले पनि सकेन। त्यो परमेश्वर, हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। तपाईँले महिनामा 10,000 कमाए पनि, 20,000 कमाए पनि, यदि परमेश्वरको अनुग्रह, परमेश्वरको योजना, परमेश्वरको ब्लेसिङ, फेभर तपाईँमा छैन भने सबै जान्छ। कसरी जान्छ भन्दाखेरि मैले खर्चै गरेँ, कतिपय बिरामी भएर जान सक्छ, कतिपय तपाईँको नराम्रो कुराहरूमा तपाईँले खर्च गरेर कतिपय कहाँ कहाँबाट जान्छ, कहाँ कहाँबाट जान्छ। तर यदि तपाईँ परमेश्वरमा इमान्दार हुनुहुन्छ, परमेश्वरको अनुग्रह तपाईँमा छ भने तपाईँसँग भएको सानो कुराले पनि तपाईँ जिन्दगीभर र तपाईँको जीवनमा अचम्मको कामहरू परमेश्वरले गर्न सक्नुहुन्छ। हालेलुया। मलाई पनि धेरैजना सोध्ने गर्छन् काममा, मलाई लाग्छ 12-13 मैले काउन्ट गरेँ, धेरैजना भन्छन्, अहिले सबैले भन्छन्, ओहो तपाईँ एक्लै काम गर्नुहुन्छ, कसरी घर धाने होला। कतिले त तपाईँ घरै बेचिदिनु भनेर साथीहरूले काममा, तपाईँ के घर बेच्नुहोस्, बेचिदिनुहोस्, त्यत्रो 2500 भन्दा बढी तपाईँ तिर्नुहुन्छ घरमा मात्रै, एकजना कमाइ छ। किनकि काम स्लो भएको बेला साथीहरूले त्यस्तो के सल्लाह दिनुहुन्छ। अनि मनमा म के भन्छु, प्रभु मेरो हृदयमा हुनुहुन्छ, अहिलेसम्म म बाँचिरहेको छु। अनि मलाई याद आउँछ हाम्रो गुरुबा, पास्टर गुरुबाले भन्नुहुन्थ्यो, अनुद लामाले, भजन सङ्ग्रह 37, 37 तपाईँले 25 हेर्नु, त्यहाँ लेखेको छ, दाउदले के भनेको छ, म पहिला जवान थिएँ, अहिले म वृद्ध भएको छु, धर्मी जनले मागेर खाएको कहिले पनि देखेको छैन उहाँ भन्ने त्यहाँ लेखेको छ। अनि गुरुबाले भन्नुहुन्थ्यो, काठमाडौँमा आउँदाखेरि म त्यति यत्तिकै आएको, तर अहिलेसम्म राख्नु भएको छ, प्रभुले मलाई खुवाइरहनु भएको छ। तपाईँ र म वास्तवमा धेरै पढे लेखेका, धेरै एकदमै अमेरिका भनेको वास्तवमा पढे लेखेका मानिसहरूले गर्ने बस्ने ठाउँ हो नि त, गर्ने ठाउँ हो, तर परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। विचार गर्नुहोस् त, हरेकजनालाई परमेश्वरले दिइरहनु भएको छ। नेक्स्ट स्लाइडमा हामी जानेछौँ। परमेश्वर अघि मैले भने गणितभन्दा पनि माथि हुनुहुन्छ, अर्थशास्त्रभन्दा माथि हुनुहुन्छ। यहाँ जब परमेश्वरले स्वर्ग फैलाउनु भयो, अब विज्ञानको कुरा हामी गर्नेछौँ। यहाँ यसरी लेखेको छ, पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ, मेरै हातले आकाशलाई फिजाएको हुँ र त्यसका सारा तारा मण्डललाई मैले नै ठिक गरी मिलाएको छु। I made the earth and created man on it. It was my hands that stretches out the heavens, and I commanded all their hosts. त्यहाँ माथि God stretches out heavens, त्यहाँ प्लुरल छ। स्वर्गहरू, परमेश्वरले स्वर्गलाई फिजाएर राख्नु भएको छ। अब आज हामी साइन्सको, विज्ञानको बारेमा हेर्नेछौँ। विज्ञानले अस्ति, आज म तपाईँहरूको बिचमा त्यो न्युज छ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। मैले कुन डेटमा फक्स न्युजले लेखेको हो, त्यो चाहिँ यहाँको साइन्टिस्टले लेखेको हो। तपाईँले घरमा, मैले त्यहाँबाट केही शब्दहरू यहाँ लिएर आएको छु, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। नेक्स्ट स्लाइडमा हामी हेर्नेछौँ स्वर्गलाई परमेश्वरले के गर्नुभएको छ। अर्को पद पनि पढ्नुहुन्छ त्योभन्दा अगाडि, उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैँ त्यो फैलाउनुहुन्छ। यो पृथ्वी, यो होल युनिभर्सको कुरा हामी गर्दैछौँ। नेक्स्ट स्लाइडमा हामी हेर्नेछौँ। अब यहाँ हेर्नुहोस् त, यो तपाईँले यो के देखिरहनु भयो? तपाईँ यो स्कुलमा कलेजमा पढ्ने, तपाईँ याद गर्नुहोस् त, यो सबै यो ग्यालेक्सी हो। इङ्ग्लिसमा ग्यालेक्सी भन्छ, नेपालीमा आकाशगङ्गा हो। यसको चाहिँ हरेक जुन तपाईँ देखिरहनु भएको छ सबै यो ग्यालेक्सीहरू हो। त्यो भित्र पनि लाखौँ करोडौँ अरबौँ चाहिँ त्यहाँनिर ताराहरू छन्, सुन्नुहोस् है। तर यो तारा, एउटा तारा चाहिँ यो पृथ्वीभन्दा कति गुणा ठुलो छ भनेपछि कति ठुलो परमेश्वर, कति महान परमेश्वर, how great our God. महान। 8 नम्बर भजन त्यत्तिकै त्यहाँ कम्पोज गरेको होइन, how great thou art. अनि त्यो परमेश्वर हाम्रो बिचमा आउनुहुन्छ, यो कुरालाई हामीले विश्वास गर्नु पर्यो। तर हामीले अघि भने जस्तै खेलाउनको रूपमा, खेतालाको रूपमा हामीले ट्रिट गर्नु हुँदैन। परमेश्वर तपाईँ महान हुनुहुन्छ। जहिले पनि हामी तल बस्नुपर्ने। यहाँ हेर्नुहोस् त, यो कस्तो अचम्म छ। नेक्स्ट स्लाइड छ, हामी हेर्नेछौँ। हेर्नु त, यो पढेकोलाई थाहा हुनुपर्छ, कसैले भनिदिनुहोस् त। ग्यालेक्सी हो, तर यसलाई चाहिँ नाम मिल्की वे ग्यालेक्सी भन्छ। यो ग्यालेक्सीभित्र पृथ्वी छ अरे। अब यहाँ सुन्नुहोस्, यो कसरी गर्यो होला? किनकि अहिले चाहिँ जो मान्छेले चाहिँ टेलिस्कोपहरू जुन छ नि, क्यामेराहरू उनीहरूले आविष्कार गरे, उनीहरू इसाईहरू थिए। अहिले अमेरिकाको नासाका व्यक्ति, इभन अस्ति एलन मस्कलाई there is something, somebody created earth, universe भन्ने कुराहरू आइरहेको छ। यसको पछाडि केही छन्। अस्ति एक हप्ता अगाडि ओबामाले के भन्नुभयो? एलियन पक्कै छ, तर मैले देखेको छैन। यसको बारेमा अहिले हामी प्रेसिडेन्ट ट्रम्पले चाहिँ एउटा डकुमेन्टहरू पनि रिलिज गर्दैछन्। बिग ब्याङ थ्योरी अस्ति कुरा गर्दै थिएँ, पेरिसनले ठ्याक्क बिग ब्याङ थ्योरी बाइबलमा आधारित छ भन्नुभयो। किनकि बिग ब्याङ थ्योरी भनेको एउटा सानो कणबाट चाहिँ विस्फोट भएर ब्याङ विस्फोट भएर आयो भन्छ बाइबलमा। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, जब परमेश्वरले बोल्नुभयो, boom, when God said there was a light, when God said there was a light, सबै कुरा त्यहाँ होइन, 6 दिनसम्म उहाँले सबै कुरा गर्नुभएको छ। तर एउटा अचम्मको कुरा स्वर्गको बारेमा आज म तपाईँलाई भन्दैछु है, किनकि यहाँ आउनु कारण के गर्न आएको थियो? हामी स्वर्ग जानको लागि, मुक्ति पाउनुको लागि। आज त्यो कुरा म गर्दैछु। मिल्की वे ग्यालेक्सी कुन ठाउँमा छ थाहा छ? हेर्नुहोस् त, कति अचम्म छ। मैले यसो विचार, यो त आँखा जस्तो पो लाग्यो। तपाईँ आँखालाई ठ्याक्क एकजनाको आँखामा राम्रोसँग हेर्नुहोस् त, ठ्याक्क आँखा जस्तो देखिन्छ। अनि यो एउटा ग्यालेक्सीभित्र लाखौँ करोडौँ तारा छन्, गन्नै सक्दैन। तर भजन सङ्ग्रह 147मा हेर्नुहोस् त, तपाईँले भजन सङ्ग्रह 147मा चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि परमेश्वरले ताराहरूको सङ्ख्या गर्नुभएको छ। परमेश्वरले ताराहरूको पनि सङ्ख्या गर्नुभएको छ। अब हामी नेक्स्ट स्लाइडमा हामी जानेछौँ। अब यहाँ हेर्नुहोस्, यो न्युजमा, यो सबै त्यो न्युजमा छ। पब्लिस जनवरी 18, 2016। यो एउटा साइन्टिस्ट हो, Michael Gillens has PhD physics, math and astronomy from Cornell, taught physics at Harvard and former science editor for ABC News. उहाँले यो जनवरी 18को तपाईँले गुगल गरेर हेर्नुहोस्, त्यहाँ चारवटा कुराहरू त्यहाँ गर्नुभएको छ। अनि यो सबै त्यहाँबाट मैले ल्याएको छु। अनि ठ्याक्क बाइबल, उहाँहरू एकदमै साइन्टिस्टहरू, वैज्ञानिकहरू, तर इसाई वैज्ञानिकहरू। यहाँ हेर्नुहोस् त, सैद्धान्तिक रूपमा पृथ्वीबाट दुई हजार, के अरे 273 बिलियन ट्रिलियन माइल टाढा रहेको आकाशगङ्गा 186,000 माइल प्रति सेकेन्ड सर्छ, जुन प्रकाशको गति हो। अब यहाँ यो विशेष गरी सैद्धान्तिक ब्रह्माण्डको क्षितिज भन्छ, यो चाहिँ पृथ्वीभन्दा कति टाढा छ अरे? 273 बिलियन ट्रिलियन माइल टाढा छ अरे पृथ्वीदेखि यो आकाशगङ्गा भनेको के अरे ब्रह्माण्डको क्षितिज त्यति टाढा छ अरे। अस्ति मलाई दिनेशले सोध्दै थियो क्या अरे, दिनेश चाहिँ यो ग्यालेक्सी चाहिँ सर्दैछ अरे, सर्दैछ अरे। किनकि अघि भनेको छ नि, उहाँले फैलाउनु भयो भनेको छ, उहाँले फैलाउनु भयो। अनि यो चाहिँ टाढा टाढा जाँदैछ अरे, प्रति सेकेन्ड 186 माइल चाहिँ टाढा टाढा भाग्दैछ अरे। कुरा बुझ्नुभयो? यो परमेश्वरको भनाइ अरे एउटा शब्द चाहिँ खै नेपाली शब्द, इङ्ग्लिस I don't know, करामत भन्छ। यो परमेश्वरको काम कति अचम्म छ क्या, बुझ्नै नसक्ने। अनि टाढा टाढा सर्दै थियो, 186 माइल चाहिँ टाढा जाँदैछ। यहाँ हेर्नुहोस् त, त्यसपछि miles away from earth would move 186 mile per second, which is the speed of the light. अब एक सेकेन्डमा चाहिँ सुन्नुहोस् है, यो पृथ्वी सूर्यको किरण चाहिँ एक सेकेन्डमा 186,000 पर माइल चाहिँ यो कुद्छ। भनेपछि कति हो? 1,86,000। अनि तर तपाईँले 282 पनि छ त्यहाँ, त्यति चाहिँ एक सेकेन्डमा कुद्छ। यो संसारमा यो सूर्यबाट कति मिनट लाग्छ यहाँ आइपुग्नलाई? किरण आइपुग्न कति मिनट लाग्छ? हो, 8 मिनट प्रायः। You know that 8 minute and 20 second, करिब 8 मिनट। अनि त्यति टाढा टाढा जाँदैछ अरे। अब यहाँ हेर्नुहोस् त अर्को, that distant way off there is space in call cosmic horizon, ब्रह्माण्डको क्षितिज भन्छ। क्षितिज भनेको यो एउटा ग्यालेक्सी भयो, यसको पछाडि चाहिँ सकिन्छ, सकेपछि अर्को ग्यालेक्सी सुरु हुन्छ। अब स्वर्गको कुरा म गर्दैछु, त्यो साइन्टिस्टले के भन्दै हुनुहुन्छ है। अब अर्को छ अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ, Einstein explained in his theory of special relativity, only light and earth, certain other non-material phenomena can travel at the speed of light. यो लाइटको दूरीमा ट्राभल गर्नको निम्ति, कुद्नको निम्ति चाहिँ कि लाइटले मात्रै कुद्छ कि चाहिँ यो हामी जस्तो भौतिक मान्छेले कुद्दैन, त्यसै ट्राभल गर्न सक्दैन भनेको अल्बर्ट आइन्स्टाइनले उसको थ्योरी अनुसार। अब बाइबलमा जानुहोस् त, म तपाईँलाई भन्छु, पहिलो कोरिन्थी 15 अध्यायमा त्यहाँ हेर्नुहोस् त, त्यहाँ के भनेको छ भन्दाखेरि रगत र मासुले स्वर्गमा जान सक्दैन। जब हाम्रो पार्थिव शरीर चाहिँ त्यो माटोमा मिलिसकेपछि हाम्रो ग्लोरियस बडी, महिमित स्वर्गीय शरीरले मात्रै स्वर्ग जान सक्छ, त्यति स्पिडमा जान सक्छ, कति स्पिड जान सक्छ। अनि पहिलो कोरिन्थी 15:50 त्यहाँ लेखेको, त्यो पुरै पढ्नुहोस्। अनि त्यति स्पिड जान सक्छ हाम्रो जुन छ आत्मा छ नि। तपाईँ छस्स सम्झिनु त, नेपाल कुन ठाउँमा तपाईँ पुग्नुभयो? छस्स पुग्यो, तपाईँ पुग्नुहुन्छ यो शरीर गइसकेपछि त्यो आत्मा त्यसै फास्ट कुद्छ। अनि एउटा मैले वचन सुन्दै थिएँ हाम्रो पास्टर जोन हेगीले, जब म स्वर्गमा यसरी स्पिडमा कुद्दै गर्दाखेरि दोस्रो स्वर्गमा चाहिँ शैतानको राज छ, त्यहाँ सबैजना म बाबाई गरेर जान्छु अरे, तिमीहरू त कहाँ पुग्छ मलाई थाहा छ नि त, नर्कमा त म बाई गर्दै जान्छु भन्नुहुन्छ। उहाँले एउटा त्यो हेलो बाई भन्दै जाने, किनकि सेकेन्ड स्वर्ग जुन छ नि आकाशका शक्तिहरू बनेको छ। मैले स्वर्गको बारेमा तपाईँहरूको बिचमा वचन बाँडेँ, कति तपाईँले सुन्नु मलाई थाहा भएन, किनकि रिसर्च गरेर बाइबल अध्ययन अघि दिदीले भन्नुभयो जस्तै धेरै किताबहरू पढेर मैले ल्याएको छु। तपाईँलाई राम्रोसँग सुन्नुहोस्। पहिलो स्वर्ग चाहिँ हाम्रो यो पृथ्वी लगायत जुन स्पेस छ नि, यो स्पेस अनि यो पछाडि अहिले इन्टरनेसनल स्पेस स्टेसन भन्छ, त्यहाँ संसारका जति पनि छ नि धनी राष्ट्रहरू, एकदम विकसित राष्ट्रहरूले त्यहाँ सेटेलाइट राखेको छ। त्यसको पछाडि जुन छ नि त्यो एरियासम्मलाई चाहिँ एउटा पहिलो स्वर्ग भन्छ। त्यसो दोस्रो स्वर्ग भनेको त्योभन्दा माथि अर्को आकाशमा भएका जति पनि तारा मण्डल ग्यालेक्सीको एरिया स्वर्ग भयो। तेस्रो स्वर्ग भनेको जहाँ परमेश्वर बास गर्नुहुन्छ, तेस्रो स्वर्गमा मात्र परमेश्वर बास गर्नुहुन्छ। तपाईँले दोस्रो कोरिन्थी 12 त्यहाँ पावलले के भनेको छ? मलाई थाहा भएन शरीर र आत्मामा एकजना स्वर्गमा तेस्रो स्वर्गसम्म पुगेको मैले देखेको छु भनेको छ। तेस्रो स्वर्ग। त्यसै कारणले जुन स्वर्ग हामी जान खोजिरहेका छौँ त्यो स्वर्ग चाहिँ त्यहाँ समय पनि छैन हजुर। अहिले हामी समयमा यसो हेरेर आउँछ, काममा समय, उठ्न समय, 1 मिनट अहिले दाइले थाहा होला होइन, हामी त 1 मिनट ढिला भयो भने अब पोइन्ट पाउने, त्यस्तो सबैको त्यस्तै छ। हामी समयमा कुद्छौँ, तर जुन ठाउँमा हामी जाँदैछौँ त्यहाँ समय छैन। हेर्नुहोस् है, त्यो तपाईँले त्यो न्युज पढ्नुहोस्, यो एउटा लेख हो, साइन्टिस्टले लेखेको। अब म अलिक तल जान्छु। Once according to modern cosmology, entire universe exists beyond the cosmic origin. भनेको यो ब्रह्माण्डको क्षितिज पश्चात चाहिँ अर्को ठाउँमा एउटा युनिभर्स त्यहाँ पनि एक्जिस्ट, त्यहाँ अस्तित्वमा छ भनेको छ। सुन्नुहोस् है, यो ब्रह्माण्डको क्षितिजको अर्कोपट्टि चाहिँ एउटा त्यहाँ युनिभर्स छ अरे, अनि त्यो ठाउँमा कोही पनि जान सक्दैन। अनि बाइबलले भन्छ त्यो ठाउँमा परमेश्वर बास गर्नुहुन्छ। अनि उहाँले लास्ट चारवटा बुँदामा चाहिँ, लास्ट बुँदामा त्यही भनेको छ, त्यहाँनिर चाहिँ समय पनि छैन। किनकि तपाईँ समय जुन छ नि, जब परमेश्वरले स्वर्ग पृथ्वी सृष्टि गर्ने क्रममा उत्पत्ति 1 अध्यायको 14 त्यहाँ हेर्नुहोस्, जब सूर्य त्यसपछि चन्द्र ताराहरू सृष्टि गरिसकेपछि मात्रै उहाँले समयहरू निर्धारण गर्नुभयो। समयको सुरुवात त्यहाँ भएको छ। त्यसै कारणले God is beyond the time limitation. यो समयले बाँधिने होइन, उहाँले त समयलाई मात्र भन्नु। अनि प्रभुको दासले भन्नुहुन्छ, He can hold the whole earth, sun, moon on his palm. उहाँको हत्केलामा उहाँले राख्न सक्नुहुन्छ। तर तपाईँलाई थाहा छ मान्छेले कति प्रेम गर्नुहुन्छ, आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा कति प्रेम गर्नुहुन्छ। एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, God fall in love with human beings. प्रेममा फस्नुभयो। तपाईँलाई थाहा छ, पहिलो प्रेममा फसेको मान्छेले न डर लाग्छ अरे, न रातको भूतकै पिर लाग्छ, न खोला नाला केही हुँदैन। पहाडमा कुरा गर्छ नि, ए त्यहाँ ऊ त्यहाँ भूत छ भन्दा भूत त साथी जस्तै रे होइन। त्यसपछि खोला नालाको मतलब छैन, प्रेम परेको छ, पुरा डाँडाको कहाँ कहाँ कुदेर जान्छ, कहाँ कहाँ हिँडेर जान्छ, मतलबै छैन। परमेश्वरले कति प्रेम आफै मर्नु भएको छैन, विचार गर्नुहोस् त। He died for you. कति प्रेम, त्यो महान परमेश्वरलाई आज हामीले पाएका छौँ। अनि त्यो तपाईँले हेर्नुहोस्, 4 चाहिँ यसो लेखेको छ, त्यहाँ कुनै डेट पनि छैन, केही छैन। अजम्बरी भनेको समय नै छैन कि, समय भनेको यो परिधिभित्र छ। अनि परमेश्वर कति महान हुनुहुन्छ। अनि नेक्स्ट स्लाइड चाहिँ हामी जानेछौँ। थर्ड र फोर्थ मात्रै छ ल, धेरै समय म धेरै लिन चाहन्न, समयको परिधिभन्दा बाहिर। अब यहाँ बाहिर, बियोन्ड the, ल यहाँ छ 3 नम्बरमा चाहिँ बियोन्ड the time periphery भनेको समयको परिधिभन्दा बाहिर परमेश्वर हुनुहुन्छ। यो यूहन्ना 8 अध्यायको 58मा त्यहाँ लेखेको छ। अझ अलिकति ब्याक गर्नुहोस् हजुर। यहाँ यसले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाट म छँदैछु। Before Abraham was born I am भनेको छ। अब तपाईँ ग्रामरको व्याकरणको कुरा गर्नुहोस्, त्यहाँ हिज्जेको कुरा भन्छ, वर्ण विन्यास भन्छ होइन, अरू काल जुन छ नि टेन्सको कुरा जति हामी कुरा गर्छौँ त्योभन्दा पनि परमेश्वर उच्च हुनुहुन्छ क्या, त्यसले बाँधिने होइन। यसको ग्रामरको तपाईँलाई ग्रामटिकलले के हुन्छ तपाईँलाई थाहा छ? यो भन्न खोजे वास्तवमा हामीले भन्यो भने before Abraham was born I was there हुन्थ्यो नि त, तर किन I am भनेको छ? तपाईँले यो अलिकति ग्रामरिकल हेर्नु भएको छ, किनकि हामीले कतिपय अध्ययन गर्दाखेरि ग्रामरको कुराहरू पनि हेर्नुपर्ने हुन्छ, किनकि ग्रिक र हिब्रूको ग्रामर अलिकति फरक पनि रहेछ, अचम्म रहेछ। यहाँ I am भनेको त्यो भनेको मतलब म हुँ, समयभन्दा बाहिर भनेको म हिजो थिएँ, आज छु, भोलि पनि हुनेछु, एकै नाशको भन्न खोजेको। हिब्रू 13:8 त्यही भनेको छ, प्रकाश 1:8 त्यही भनेको छ, अल्फा अनि ओमेगा, सुरु र अन्त म नै हुँ, बिफोर अब्राहम वाज। अनि त्यहाँ के भनेको छ त्यहाँ यहुदीहरूले, हाम्रो अब्राहम त जन्मेर पनि मरिसके, अब्राहम त तिमी त भर्खर 50 वर्ष भएको छैन, त्यहाँ त्यस्तो कुरा गरेको छ। अनि 50 वर्ष भएको छैन, अब्राहम जन्मेर मरिसक्यो, त्यो पनि आजभन्दा 2000 वर्ष अगाडि। तिमी अहिले चाहिँ I am भनेको छ, म थिएँ भन्ने कुराहरू। अनि त्यहाँ येशूलाई ढुङ्गाले हान्न खोजेको छ। अनि त्यसमा एउटा कुरा के छ भन्दाखेरि यहाँ येशूलाई मार्ने उनीहरूले निदो गर्नु कारण ब्लास्फेमी भन्छ, ईश्वर निन्दा गर्यो, परमेश्वरको दर्जामा राख्यो भन्छ। त्यसै कारणले परमेश्वर यो सबै ग्रामरका कुराहरू, यो सबै समयका कुराभन्दा परमेश्वर महान हुनुहुन्छ, त्योभन्दा बाहिर हुनुहुन्छ। I am भनेको तपाईँलाई थाहा छ, यूहन्नामा 7-7 पटक म I am भनेको छ। I am the door, I am the shepherd, I am the way, truth and life, I am the resurrection. यो धेरै कुराहरू त्यहाँ गर्नुभएको छ। त्यो I am भनेको म बाहेक अरू कोही छैन भनेको। अनि प्रस्थान 3 अध्यायको 14 र 15 त्यही भनेको छ। I am भन्नेले पठाएको, म हुँ भन्नेले पठाएको भनेको छ मिश्रमा याहवे। अनि यो याहवे शब्दको एउटा जुन लेटर छ नि, त्यसमा एउटा के रहेछ भन्दाखेरि ब्रेथ भन्ने हुँदो रहेछ। जब हामी यो सास फेर्दै गर्छौँ नि, यो परमेश्वरले दिनुभएको सास फेरिरहेको नि। हरेक लेटरको जुन छ नि त्यहाँ न्युमेरिकल भ्यालु पनि हुन्छ। नेक्स्ट स्लाइडमा हामी जानेछौँ। यहाँ फेरि साइन्सको कुरा अलिकति आयो यहाँ। अब कति शब्दहरू म चाहिँ नेपाली के अरे मिडियममा पढेर आएको, प्रायः म नेपालीमा गर्छु। हजुरहरू प्रायः उता चाहिँ इङ्ग्लिस मिडियममा पढ्नु भएको, क्याम्पमा सबै इङ्ग्लिस मिडियम, त्यसैले इङ्ग्लिस र प्रायः सबै राम्रो हुन्छ। सबैजनाले त्यहाँ म देख्छु त्यो हाम्रो क्याम्पमा चाहिँ यस्तो त्यहाँनिर लेख्नुपर्ने हुन्छ, मान्छे पढेको छैन भन्नुहुन्छ, त्यत्रो कम्प्युटर सबै त्यो इक्जाम गरेर हुन्छ, किनभने त्यो इङ्ग्लिस मिडियमले गर्दाखेरि इङ्ग्लिसमा धेरै अगाडि हुनुहुन्छ। मैले प्रायः जसो म नेपालीमा लेखेको छु, जस्तै गुरुत्व आकर्षण भन्छ होइन, गुरुत्व बल, गुरुत्व आकर्षण हामीले पढेको, यसलाई इङ्ग्लिसमा ग्राभिटी भन्छ। गुरुत्व आकर्षणले नियन्त्रण गर्न सक्दैन। अब जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, यो पानी हो सुन्नुहोस् है, यो पानी तल खस्यो, कसरी खस्यो हामीलाई पहिला सुरुमा थाहा थिएन, अब वैज्ञानिकहरूले पत्ता लगाएको छ होइन, तल खस्यो। वास्तवमा यो जस्तै पानी मैले माथि फालेँ भने यो माथि माथि जानुपर्ने हो नि त, किन तल खस्यो? अब यहाँ नियमहरू छ। वैज्ञानिकले के भनेको छ? आइजक न्युटनले चाहिँ के लेखेको छ भन्दाखेरि Isaac Newton's law of universal ग्राभिटीले चाहिँ कुनै पनि कुरा माथि फाल्दाखेरि पृथ्वीमा एउटा ग्राभिटी भन्ने जुन गुरुत्व बल हुन्छ त्यसले तानिरहेको हुन्छ, आफूतिर खिचिरहेको हुन्छ। त्यसै कारणले जब माथि फाल्दाखेरि तल तान्छ, त्यो नै एउटा ग्राभिटी अथवा नेपालीमा गुरुत्व बल, गुरुत्व आकर्षण भन्छ। अब यहाँ चाहिँ मैले तपाईँलाई भन्न खोजेको चाहिँ यो गुरुत्व बलले पनि परमेश्वरलाई नियन्त्रणमा राख्न सक्दैन। परमेश्वरको महानता, परमेश्वर कति महान हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, उहाँले यो कुरा भनेछ। यो चाहिँ यहाँ यसो माथि गएको कुरा मैले दोस्रो पिक्चरमा देखाएको छ, पहिलो फेरि यहाँ हेर्नुहोस् त, उहाँले यो चाहिँ प्रेरित 1 अध्यायको 9, एक्ट 1 and 9, उहाँले यो कुरा भन्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। गुरुत्व बल अनुसार, ग्राभिटी अनुसार कुनै पनि मान्छे, म अहिले म माथि उफ्रेर जान्छु होइन, म भलिबल खेल्छु कहिले पनि त्यो नेटको माथि यति सक्ने हो भन्दा माथि उफ्रेर जान सक्दैन नि त होइन, तल आइहाल्छ होइन। अब चाहेको त म उफ्रेर माथि माथि जान त्यो इच्छा हुन्छ नि त। हाम्रो इच्छा त चाह्यो भने त्यो के अरे प्लेन भन्दा पनि आफै उडेर जान सक्ने इच्छा होला। तर पृथ्वीमा ग्राभिटी हुन्छ भनेको मतलब तानिरहेको, एकले अर्का तानिरहेको हुन्छ। अब यहाँ भनेको छ येशू ख्रीष्ट चेलाहरूको बिचबाट चाहिँ हेर्दा हेर्दा माथि उचालिनु भयो। किन तान्नु भएन भन्दाखेरि पृथ्वीको गुरुत्व बल कुनै कुराले उहाँलाई छेक्न सक्दैन, किनकि उहाँसँग महिमित शरीर थियो। तपाईँ हेर्नुहोस् त, जब येशू ख्रीष्ट सेवकाई गर्ने क्रममा उहाँको मृत्यु हुनुभन्दा अगाडि येशू ख्रीष्टको दुईवटा त्यहाँनिर क्यारेक्टर थियो। परमेश्वरको जुन उहाँ पुत्र भएको कारणले मानवताको एउटा ह्युम्यानिटी पनि 100% थियो। एक ठाउँमा उपस्थित हुनुहुन्थ्यो, उहाँ अरू ठाउँमा हुनुहुन्थेन। तर उहाँसँग अर्को के थियो भन्दा डिभाइन नेचर पनि थियो। उहाँलाई थाहा थियो जकायस कहाँ थियो भन्ने कुराहरू, उहाँलाई थाहा थियो पत्रुसको हृदयमा के छ, उहाँलाई थाहा थियो मान्छे के सोचिरहेको छ। एउटा थियो भने अर्को चाहिँ उहाँको शरीर थियो, लिमिटेसन थियो। जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठिसकेपछि उहाँको शरीर केमा परिणत भयो? महिमित शरीर भयो, ईश्वरीय शरीर भयो। उहाँले आगोले छेक्न सक्दैन, उहाँलाई यो भित्ताले छेक्न सक्दैन, उहाँले ग्राभिटीले उहाँ तान्न सक्दैन। हामी पनि हाम्रो मृत्यु पश्चात हाम्रो आत्मा, हाम्रो शरीर सबै त्यस्तै हुन्छ जब जसरी येशू ख्रीष्ट उँभो जानुभयो। बुझ्नुभयो नि? हाम्रो शरीर त्यसै हुन्छ। अब अघि भनेको स्वर्गमा पनि हामी सट्ट त्यहाँ जान्छौँ, हेलो बाई बाई लुसिफरको सन्तानहरूलाई। बिलियन छ अरे उनीहरू, कति 1/3 भनेको छ। तपाईँलाई थाहा छ स्वर्गमा ठुलो लडाइँ भएको छ। लडाइँ भएर त्यहाँनिर माइकलले लडाइँ गरेको छ, माइकल उसको सेनाले लडाइँ गरेको छ। लुसिफरदेखि उसको जति पनि कम्पनीजहरूलाई चाहिँ 1/3 तल झारिदिएको छ। त्यही शैतानले अहिले डिमोन बनेको छ, त्यसमा के अरे डेभिल बनेको छ होइन, बालजेबल अनि धेरै शब्दहरू, झुटको पिता, धेरै शब्दहरू बाइबलमा चलाएको छ। यसले नाना थरीका मान्छेलाई हेट गर्ने, घृणा गर्ने, मार्ने, कुट्ने, झुटो बोल्ने, अहङ्कार, यी सबै दम्भका कुराहरू चाहिँ शैतानले ल्याएको छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर ढाँट्नुहुन्न, परमेश्वर दयालु धर्मी हुनुहुन्छ अनि महान हुनुहुन्छ। हामी भन्ने छ बाबाई शैतान भनेर हामी स्वर्गमा जानेछ। कति स्पिडमा, यो लाइटको स्पिडभन्दा बढी हामी जानेछौँ होइन। ठ्याक्क नेपालको गाउँभन्दा म त्यहाँ पुग्छु अहिले, र अहिले त म पुग्न सक्दिनँ। त्यसै कारणले येशू ख्रीष्टलाई त्यो ग्राभिटीले पनि ग्र्याब गर्न सकेन, उहाँ माथि जानुभयो। अनि त्यति मात्र होइन, हेर्नुहोस् त, एलियालाई जिउँदै जिउँदै स्वर्ग उचालिनु भएको छ। कति अचम्मको कुराहरू परमेश्वरले गर्न सक्नुहुन्छ। त्यो परमेश्वर हाम्रो परमेश्वर हुनुभएको छ। अब्राहम, इसहाक र याकूबका परमेश्वर हुनुहुन्छ, दाउदका परमेश्वर, दानियलका परमेश्वर, तपाईँ र मेरो परमेश्वर पनि उहाँ हुनुहुन्छ। यो पृथ्वीका सबै कुराभन्दा पनि उहाँ महान हुनुहुन्छ। त्यसै कारणले ग्रेटनेस अफ गड भनेको परमेश्वरको महानताको बारेमा आज हामीले सिकेका छौँ। म यो विश्वास गर्छु तपाईँहरूले धेरै कुरा बुझ्नुभएको छ। खेलौनाको रूपमा नगर्नुहोस्, खेतालाको रूपमा नगर्नुहोस्। यो चर्चमा आएपछि ध्यानपूर्वक बसौँ, प्रभुलाई आदर गरौँ। प्रिय मित्रहरू, अस्ति मैले एउटा वचन सुन्दै थिएँ, this is the time of grace. अनुग्रहको समय भएको कारणले हामीले एकदमै उ गरिरहेको, तर जब मरिसकेपछि नो अनुग्रह, नो ग्रेस। एकैचोटि तपाईँलाई एउटा ठाउँमा अहिले प्याराडाइजमा हुन्छ, सिंहासनमा जजमेन्टमा तपाईँलाई त्यहाँ लानुहुन्छ। अहिले चाहिँ अनुग्रह छ भन्दैमा हामीले पाप गर्ने होइन कि, अनि त्यसै कारण पाप के अरे पावलले त्यही भनेको छ, अनुग्रह छ भन्दैमा पाप गर्ने होइन, तर प्रभुसँग हामी सधैँ, यसको मतलब चाहिँ सधैँभरि दिनदिन नवीकरण गर्नुपर्छ। हामी हिजो त्यस अर्कै थियो भने आज अर्कै हुन्छौँ। हामीभित्र यो सिन्फुल नेचर अझै छ। अनि आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो महान परमेश्वरलाई हामी आदर गरौँ, प्रशंसा गरौँ, हामी उहाँलाई पुजौँ। छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कति महान हुनुहुन्छ तपाईँको कार्य र तपाईँको महानता, श्रेष्ठता, उच्चता, वैभव, ऐश्वर्य र स्प्लेन्डर, म्याजेस्टी र ग्लोरी कति महान छ, हामी वर्णन गर्न सक्दैनौँ। तपाईँको दासहरू पाउल प्रेरितले भन्दछ, दाउदले भन्दछ, यो सृष्टि गरेका थोकहरूबाट हामी त्यही देख्दछौँ। तर भजन सङ्ग्रह 19 भन्दछ, Heavens declares the glory of God. आकाशले, स्वर्गले तपाईँको महिमाको वर्णन गर्दछ। कति महान हुनुहुन्छ। असङ्ख्य स्वर्गदूतहरू तपाईँले बनाउनु भयो। त्यो असङ्ख्य ग्यालेक्सीहरू तपाईँले बनाउनु भयो।
हामी त गन्नै सक्दैनौँ, हामी त विचार पनि गर्न सक्दैनौँ तपाईँ कति महान हुनुहुन्छ, तर तपाईँले मलाई प्रेम गर्नुहुन्छ। धन्यवाद छ। आज जतिजनाले यो वचन सुन्नुभएको छ, म विश्वास गर्छु तपाईँ बोल्नुभएको छ। हामी तपाईँ परमेश्वरलाई कोटी कोटी धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद छ। सबै कुरा तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै सङ्गतिका बाँकी भागहरू पनि तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।